सबैलाई नमस्कार छ। म हरे राम हरे कृष्ण अधिकारी। के जाति यो आउटिस खबर लत्कम कि के जाति भन्नेबाट संसारको जुनसुकै कुनामा बसेर पनि हेर्न सुन्न मिल्छ भन्छन् यो कार्यक्रम। अनि धेरै टिभी एफएमबाट नि आउँछ अरे। हो, यो कार्यक्रममा म बुढो मान्छे आउँछु। अब काठमाडौँ सहरमा आएर सबैभन्दा राम्रा राम्रा काम गरेका चलेका बाबु नानीसित गफ लाउने हो भनेर आएको हो। हेर्नुहोस्, अब यहाँ चाहिँ अब सधैँ हो नाच्ने गाउनेसँग गफ गरियो। अब आज त्यस्तो मान्छेसित गफ गर्न आउँछु। हो, उहाँकै घरमा आएको आज त राम राम। उहाँको नाम सुन्ने भने सबैले चिन्नुहुन्छ होला, उहाँको काम त सबैलाई थाहा छँदैछ। ती नाच्ने यताउता गाउने सबै बाबुलाई सिकाउने बाबु, सबैको गुरु एकदम चर्चित बाबु दयाराम दाहाल बाबुको घरमा छौँ आज। फिल्म निर्देशक बाबु दयाराम दाहालसँग छौँ। उहाँले अब कार्यक्रममा बोलाएर स्वागत गर्न पर्यो। ल ल बाबु, स्वागत छ हजुरलाई।
धन्यवाद। र हामीलाई हेरिरहनुभएका समस्त दर्शकहरूलाई मेरो विजयादशमी तथा छठ पर्व शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
ल ल ल, सबैलाई शुभकामना। ल, अनि यो के जाति के जाति दिएको छ कि यो पहिला आगो फुक्दा फु गरेर फुक्ने जस्तो ढुम्रो दिएको छ। यो बोल्दाखेरि यसो यसो गर्नुपर्छ भन्छ नातिले।
बन्दुक ताके जस्तो, बन्दुक ताके जस्तो
बन्दुक ताकेको हो। पहिलाका फिल्म धेरै हेरेको मैले। पहिलाका त्यो छुल्लाई भन्ने फिल्म, चाँदनी भन्ने फिल्म, झुकझुकी भन्ने फिल्म, अब यो दौतरी भन्ने फिल्म सबै हेरेको मैले। ल,
है। अब अहिलेको पनि हेर्नु पर्यो नि।
अहिलेको नि हेरेको, अहिलेको अलि अस्ति त्यो
अब अहिले अब अलि अस्ति लुटेर हेर्नुभयो होइन?
निखिल त्यो कहाँ घरको छाना छानाबाट दौडेको हेरेको हो।
हो हो,
निखिल बाबु त्यो सबै सिकाएको बाबुले हो।
परेन त, सिकाउनु परेन।
पर्यो पर्यो
लड्यो खतरक्क पछाडि भने के गर्ने फेरि, होइन?
हो चाहिँ साह्रै अचम्म, त्यस्तो डर लाउँदो सिकाउने बाबुले त। ओहो
मान्छेहरूलाई के छ भने नयाँ कुरा हेरौँ भन्ने छ नि त, होइन? सम्म ठाउँमा सम्म जमिनमा त जो पनि हिँड्छ, अप्ठ्यारो ठाउँमा हिँड्ने पो बहादुर भयो त।
हो हो
अप्ठ्यारो ठाउँमा हिँड्ने, सगरमाथा चढ्ने पो बहादुर भयो त, होइन?
हो,
घरको भर्याङ चढ्दा त जसले पनि चढिहाल्छ नि, होइन?
तर त्योमा चाहिँ एकदम नेपालको फिल्महरूमा त्यो अरूभन्दा छुट्टै थियो, छुट्टै थियो।
अब यो रानी चाहिँ कस्तो छ भने दुईटा केटा नयाँ छन्। त्यो गीतमा देख्नुभयो नि बाजेले, त्यो दुईटा केटा नयाँ हुन्।
हो हो
त्यो एउटा चाहिँ हाम्रो पुरानो हिरो छ नि शिवश्रेष्ठ, उनको भतिजो हो एउटा चाहिँ।
हो,
एउटा चाहिँ अनि हाम्रो त्यो सानु ताम्राकार भन्ने छन् नि चरित्र अभिनेता पुराना, उनको छोरो हो शाहरुख।
ए शिव पुराना हो।
यिनीहरू दुईजनै एकदम ट्रेनिङ गरेर सिकेर आएका हुन् है बाजे। यिनीहरूले बहुत राम्रो काम गरेका छन् यी केटाहरूले।
ए भनेपछि यिनीहरूको त बाबुहरू अङ्कलहरू सबै फिल्म लाइनमै है त। बाबुले त राय सवाललाई नि नचाहियो, लडाइयो मुकामुकी होइन।
त त साह्रै बिग्रिस बद्री पनि हेर्नु होला मेरो, म तिमी बिना मरिहाल्छु पनि हेर्नुभयो होला।
त्यो नि हेरेको, त्यो हरिवंश हो हेरेको। ल, हरिवंश बाबुको
हो, त त साह्रै बिग्रिस बद्री, 10 गजा भन्ने जुन हाम्रो सिमानाको छ नि सुस्ताको विषयमा बनाएको, त्यो पनि हेर्नुभयो होला।
त्यो त साह्रै बिरिस बजी हो। औ त्यो सबैको दुःख थियो।
अर्जुन भन्ने हेर्नु होला, अर्जुन अर्जुन भन्ने, दौतरी दौतरी।
ओहो, त्यो राय समाज दौतरी
हाम्रो देशमा पहिला पहिला एकचोटि हल्ला थियो नि, सांसदहरू खरिद बिक्री भए, कसैलाई जेलमा थुनेर राखे, भोटको लागि मान्छे किने, सांसद किने, खसी किने जस्तो भनेर हल्ला थियो नि।
हो,
हो, त्यो विषयमा छ त्यो दौतरी भन्ने चाहिँ, बुझ्नु भएन?
ए हो हो
अनि भरिया भन्ने सुरुमा त्यो राजेश हमालको है,
हो बाबु, त्यो राय समाल पनि बाबुले खेलाएको त्यो अर्जुन भन्ने फिल्मको त्यो के के डाइलेक्ट त अहिलेसम्म नि भन्छन्। हो, त्यसबाटै पनि साह्रै हिट भएका हुन्। कति राम्रो काम गरेको बाबुले। हो हो, त्यो बाबुले त्यो ठुला कलाकारहरूलाई ठुला गराउन पनि बाबुकै हात ठुलो छ। ल
सबै मिलेर ठुला भएका, एक्लै ठुलो हुनु को सक्छ र बाजे अहिले?
हो हो
कोही सक्दैन एक्लै ठुलो हुनु।
हो, अब जति पनि चलेका छन् भुवन केसी, राय समाल, अनि यो झर्ना थापा, निरुता सिंह सबैलाई नचाएको बाबुले, हो कि होइन?
झर्ना थापालाई त मैले उसलाई फर्स्ट फिल्ममा ब्रेक दिएको हो, दाइजो भन्नेमा।
ए दाइजो, ए हो हो, म त हो अस्ति ल अस्ति म गएँ त झर्ना नानीको फिल्म आउने बेला गएको थिएँ।
सेकेन्ड रोल थियो उसको
त्यहाँ गएर उनीसित कुराकानी गर्दा नि ठ्याक्क मेरो सुरुको फिल्ममा त दयाराम दाइले साह्रै सहयोग गर्नुभएको हो भनेर बाबुको नाम लिइन्थ्यो नानीले।
हो।
हो,
अब फेरि जानुभयो भने बाजे तिम्रो नाम पनि लिनुभएको थियो उहाँले भनेर भनिदिनु।
ए हुन्छ हुन्छ, म भनिदिन्छु नि त ल। ओहो, अनि बाबु त्यो चाँदनीमा पनि एकदम के कुनारे साह्रै गुन्डा यताउता दुःख गरेको यताउता राखिएको थियो होइन?
सासु बुहारीको मेन त गाउँघरमा पहिला पहिला सासु बुहारीको जुन झगडा हुन्थ्यो नि, बुहारीले सासूलाई खटन पटन गर्ने, त्यस्तो त्यो विषय छ अलिकति।
हो, त्यो विषय अनि त्यहाँ त्यो बुहारीले त्यो खाना पकाउने सिठी लाउँदा डराएर पुतपुतै दौडेको पनि छ।
हजुर। भर्खर भर्खर प्रेसर कुकर आएको थियो नि त देशमा होइन। अब थाहै नपाउने मान्छेलाई त के के हो के के हो, बम पड्किन लाग्यो हो कि प्रेसर कुकरको सिटी के थाहा हुन्छ र। अब अहिले पो दुनियाँ थरी आयो त बाजे होइन।
साह्रै रमाइलो नि बाबुले त साह्रै रमाइलो भित्री आएको कि ओहो। अनि पछि त्यो अर्को ढुकढुकी, यो ढुकढुकीको ताल जस्तै हो, यो माया भन्ने चिज यस्तै हो, हो कि होइन भनेर नचाएको बाबुले यो
हो, त्यो गीत लेखेको पनि मैले हो।
गीत लेखेको नि बाबुले हो।
हजुर
ओहो एकदम राम्रो त्यो गीत त, मेरो नाति छ घरमा खुब सुन्छ त्यसले, मैले पनि एकदम सुन्ने त्यो गीत हो।
हजुर है। अहिले सुन्दा पनि राम्रो छ नि त्यो 18 वर्ष अगाडिको गीत होइन, अहिले सुन्दा पनि राम्रो छ नि।
औ त्यो सधैँ सदाबहार हो, राम्रो छ, सदाबहार चल्ने खालको गीत हो कि। अचेलका त कस्तो भने एकछिन आयो झुमझुम नाच्यो, त्यो नाचेर भ्यासी के गीत नाचेको थिएँ मैले भनेर बिर्सिने मान्छेलाई हो कि नि। अनि यो बाबुसित सोध्न मन लागेको मलाई साह्रै अचम्म लाग्छ। अचेलका नानी बाबुहरूले फिल्ममा खेल्ने भनेर साह्रै छोटा छोटा लुवा लाएर जाली भएका लुवा लाएर हिँड्छन्। हामी बुढो मान्छेलाई त देख्नै लाज लाउँछ, किन त्यो कस्तो लाउँछ बाबुलाई।
समयअनुसार अब विभिन्न प्रकारका मान्छेहरू आउँछन् बाजे होइन। कसैले एकदम राम्रो सोच लिएर पनि आएका छन् होइन, कोही चाहिँ अब त्यो भिडभाडमा केही पाइहालिन्छ कि भनेर पनि आएका छन् होइन। अब राम्रो सोच लिनेलाई समाजले दर्शकले माया दिएकै छन् होइन। अब जो भिडभाडमा धमिलो पानीमा माछा मार्न आउनेलाई दर्शकले बिदा गरिदिएका छन् होइन। सबैभन्दा ठुलो भगवान् त दर्शक नै होइन, जसले टिकट काटेर हलमा गएर हाम्रो फिल्महरू हेरिदिनुहुन्छ उहाँहरू नै जज, उहाँहरू नै न्यायाधीश होइन र।
उनीहरूले कस्तो चलचित्र के सबै छुट्याइदिन्छन्, राम्रो चलचित्र चल्छ, नराम्रोलाई अब त्यस्तै हुन्छ।
हो हो हो।
र कुनै कुनै फेरि भित्रको कथावस्तु राम्रो भए पनि अब कतिले त त्यो नजानी नजानी कथावस्तु राम्रो भयो नि त्यसलाई प्रस्तुति नराम्रो दिन्छन्।
अरू अब कतिपय कस्तो पनि भएको छ भने राम्रा फिल्महरू राम्रा चलचित्रहरू प्रचार प्रसार नपुगेर, मान्छेहरूको नजरमा नपुगेर, मान्छेहरूको जानकारीमा नपुगेर नचलेका पनि छन् होइन। त्यसले गर्दा अब बाजेले हाम्रो यो रानीको चाहिँ पुरा गाउँ गाउँभरि अब तपाईँको जिल्ला जिल्लाभरि प्रचार गर्नु पर्यो।
ए हुन्छ ल त्यहाँ,
रानी कार्तिक 2 गते लक्ष्मी पूजामा लाग्दैछ भनेर सबलाई सुनाउनु पर्यो बाजे
ए ल म एकदम सुनाउँछु बाबु।
है।
मेरो त कस्तो भने बुढो मान्छे, मैले 14वटा बिहा गरेँ आमुल,
आमामामामा 14वटा बिहा गऱ्यौँ। सन्तान कति सन्तान बाजे?
14वटा बिहा गरेँ। सन्तान अब उम्ला भाँचेर नि पुग्दैन, हातका खुट्टाका उम्ला भाँच्दा नि पुग्दैन, धेरै छन्। एउटा नवलपरासी घर मेरो
भनेपछि पहिला पहिलाका बाबुबाजेले यो विजयादशमीमा टिका लाएर आशीर्वाद दिन्थ्यो नि, सन्तानले डाँडा काँडा ढाकुन् भनेर त बाजेलाई भएको छ क्या
एकदम मैलाई भयो त्यो फेरि एकदम त्यस्तै नवलपरासीको एउटा डाँडो अधिकारी डाँडो भनेर छ
है? सब बाजेका सन्तान।
सबै सन्तानलाई सिद्धि भयो।
ल सिद्धिको नि अब सिद्धिको।
यहाँ पनि यस्तो रमाइलो छ, यस्तो छ। अनि
यो त हाम्रो छिमेकी पनि अधिकारी छन्, ती कतै बाजेका सन्तान त परेन नि?
यता खोइ यता काठमाडौँतिर नि अलिअलि छन् के अरे, छन् पर्छन् के अरे।
छन् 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 पर्छन् है।
त्यो आकाश अधिकारी को को भन्ने बाबु नयाँ छन् नि नवलपरासी, तिनीहरू पनि आफ्नै हुन्, आफ्नै नजिकैका हुन्।
ती पनि ती नवलपरासीतिरका हुन्, आफ्नै हुन्। ल सिद्धिको नि, सिद्धिको नि अब आछन् आछन्,
हो फिल्मतिर नि आएछन्। अनि अहिले अर्को गोपी कृष्ण भन्ने पनि नाति छ, त्यो पनि यसो रहर गरेर यताउता आउँदैछ।
आउँदैछ है।
हो
ल ल ल ल ल राम्रोसँग गर्नु भन्नु गोपी कृष्णलाई।
ल ल हुन्छ। अनि बाबु मलाई सोध्न मन लागेको के बाबु, एकदम सोध्न मन लागेको, बुझ्न मन लागेको कुरो के बाबु।
हजुर भन्नु।
बाबुले धेरै कलाकारहरूलाई सिकाइयो, नचाइयो, लडाइयो, खेलाइयो, सबै अहिले चर्चित भएर हिँडिया छन्, सबैले चिन्छन्। तर सबैलाई सिकाउने गुरु जस्तो बाबु अलि नाम ओझेलमा परेको हो जस्तो लाउँछु। कसो
होइन, अब कलाकार चाहिँ के हुन्छ भने जो पर्दामा देखिन्छ उनीहरूलाई त नाम नसुने पनि देखेर नि चिन्ने भयो नि मान्छेहरूले होइन।
हो? हो
ती कलाकारलाई कलाकार बनाउने प्राविधिकहरू त पर्दा पछाडि हुन्छन्, पर्दामा देखिँदैनन् होइन।
हो हो
त्यसले गर्दाखेरि तिनको चाहिँ नाम मात्र सुने हुन्छ मान्छेले, व्यक्ति चिने हुँदैन, फरक यो पर्ने हो होइन। त्यही भएर बाजेले भने जस्तै भएर मलाई पनि लागेर मैले यो रानीमा एउटा गतिलो रोल खेलेको छु बाजे।
के हो र?
ए गतिलो हेर्नु होला रानीमा तपाईँले काते।
ए ल म त्यसमा एकदम हेर्छु।
मलाई मेरो फिल्महरू हेर्नेहरू हुनुहुन्छ नि पहिला पहिलाका मान्छेहरू सबै, उनलाई भनिदिनु तिनले पनि खेलेका छन् भनेर रानीमा।
ए ल अनि बाबुले पहिला ढुकढुकीमा पनि छुस्स 30 सेकेन्डको दिपाश्री नानीलाई फुल दिएको खेलेको के अरे।
मैले फुल दिएको थिएँ र त दिपाश्री अहिले हिट भएको छ, हेर्नुहोस् त।
हो,
मैले फुल दिए मान्छे सब हिट छन्। ल ल दिपाश्रीलाई त्यो ढुकढुकीमा आजभन्दा 18 वर्ष अगाडि फुल दिएको हो होइन, अहिले आएर हिट भयो 18 वर्षपछि।
सबै हिटलाई हो
ल हेर्नुहोस्,
18 वर्षपछि तिनका फिल्म पनि चले खान् राम्रो।
चलेछ चलेछ, राम्रो चलेछ।
हो, अनि त्यो सिकाएका नानी बाबुले छुट्टै काम गर्दा मलाई लगाएन नि, के हो हेला गरे जस्तो लाउँछ लाउन्न?
लाग्दैन लाग्दैन लाग्दैन। तिनले गरी खाएको त राम्रो हो नि। आफूले ल्याएको मान्छेले, आफूले सिकाएको मान्छेले राम्रो काम गरेर खाएको त राम्रो होइन र बाजे?
हो, राम्रो एकदम
जस्तो बाजेका छोरा नातिले राम्रो काम गर्यो भने बाजेलाई खुसी लाग्दैन?
ल, एकदम मलाई त खुसी लाग्छ।
हो त्यस्तै हो, मलाई पनि त्यस्तै हो।
हो, त्यो
आफूले ल्याएका नानी बाबुहरूले फिल्ममा राम्रो काम गरे होइन, दुनियाँलाई देखाए राम्रो काम भने मलाई पनि खुसी लाग्छ नि, लाग्दैन?
लाउँछ।
अनि त्यही त हो बाजे,
अन्त गएर अब फल्नाले ल्याइदिनु आएको थियो र हामीले अहिले यो ठाउँमा छौँ भनेर कोही कोहीले नाम लिइदियो भने त्यही ठुलो कुरो।
त्यही ठुलो कुरो। अब जसले त्यो कुरा सम्झिन्छ होइन, जो अलि इमान्दार छ, अनेस्ट छ, उसले नाम लिन्छ बाजे होइन। अब जो अलि स्वार्थी बन्दै जान्छ त्यसले नाम लिँदैन, तर फरक पर्दैन, दुनियाँलाई त थाहा छ नि बाजे होइन। सत्य त ढाकिँदैन नि, सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ बाजे। अनि अनि
अनि बाबु मलाई यसो सोध्न मन लाग्यो कि बाबु चाहिँ जे होस् नेपाली फिल्ममा अब नेपाली फिल्म क्षेत्रको लगभग लगभग सुरुवातदेखि नै आइयो।
हजुर,
त्यो बेला अहिलेका केटकेटीले त ठाउँ ठाउँमा सिक्न, नाटक सिक्न जाने, यताउता नाच्न सिक्न जाने गर्थे। बाबुको पाला सिक्ने ठाउँ त खासै थिएन, त्यही पनि दुःख गरेर सिकियो होइन। त्यस्ता सिक्ने ठाउँ नभई नभई सिक्दा र अहिलेका सिकेर आएका मध्ये कस्तो दुःखका कुरा कस्तो लाउँछ आफूले?
अब यस्तो छ, मैले आजभन्दा 28 वर्ष 29 वर्ष अगाडि नेपाली चलचित्रमा काम गर्दा यस्ता ट्रेनिङ इन्स्टिट्युटहरू केही पनि थिएन र हाम्रो समाज यति डेभलप पनि भइसकेको थिएन, अलिकति पुरातनवादी सोचमा थियो समाज। अनि हामी नेपालमा चलचित्र हेर्नुपर्छ भन्ने एक प्रकारको संस्कृति विकास भएको पनि थिएन। हामीले बडो सङ्घर्ष गरेर 1-2 वर्षमा एउटा चलचित्र बनाउँथ्यौँ। अनि सिक्नु पऱ्यो भने यहाँबाट बम्बई जानु पर्थ्यो। मैले पनि बम्बईमा प्राविधिक कुराहरू सिकेको हो, यहाँबाट बम्बई गएर होइन। अनि एउटा मान्छे जिरो लेभलबाट सुरु गर्नु पर्थ्यो काम। जिरो लेभलबाट सङ्घर्ष गर्दै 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 एउटा स्टेपमा पुग्थ्यो र म पनि त्यसै गरी आएको हो होइन। र अब अहिले चाहिँ के छ भने समाज अलि विकसित छ, अलिकति चलचित्र हेर्ने संस्कृति पनि डेभलप भएको छ देश विदेशका देखेर पनि होइन। प्राविधिक रूपमा पनि हाम्रो चलचित्र उद्योग अलिकति विकसित भएको छ। अब नयाँ नयाँ कन्सेप्टहरूमा एक्सपेरिमेन्ट गर्न पनि सजिलो भएको छ र चलचित्र बन्ने सङ्ख्या पनि 1बाट 150 पुगेको छ वर्षमा होइन, 10बाट 150 पुगेको छ। भनेपछि नयाँ आउने मान्छेहरूले पनि अपर्च्युनिटी चान्सहरू पाउनलाई चाहिँ सजिलो भएको छ होइन। त्यसले गर्दाखेरि कतिपय मान्छेले चाहिँ यसलाई सिरियस रूपमा पनि लिएका छन्। चलचित्रमा काम गर्नलाई एकदम सिरियस रूपमा यसलाई अलिकति सिक्नुपर्छ, अलिकति बुझ्नुपर्छ, जान्नुपर्छ भनेर लिया पनि देखिन्छ। र कतिपय मान्छेहरूले चाहिँ चलचित्रमा आउनकै लागि हल्का फुल्का रूपमा चाहिँ लिएको पनि देखिन्छ। त्यसले गर्दाखेरि जसले सिरियस रूपमा लिनुभएको छ उनीहरू सफल हुँदै जानुभएको छ, जसले हल्का फुल्का रूपमा लिनुभएको छ यो क्षेत्रलाई उहाँहरूको अलिकति धर्मराइरहेछ क्यारियर। त्यसले गर्दा म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्यति हल्का रूपमा पनि नलिउँ। चलचित्र धेरै बन्नु मात्रै ठुलो कुरा होइन, चलचित्र दर्शकहरूको पहुँचमा कति पुग्यो भन्ने पनि ठुलो कुरा हो। त्यसले गर्दा बढीभन्दा बढी दर्शकको पहुँचमा नेपाली चलचित्रलाई पुर्याउँ। मेरो चलचित्र पुग्ला, अर्कोको चलचित्र पुग्ला, अर्कोको पुग्ला, जसको पुगोस्, तर के भने नेपाली चलचित्र पनि राम्रा हुन्छन् भन्ने कुराहरूको चाहिँ छाप बनाउँदै जाउँ भन्ने नै आग्रह हो मेरो। र हामीले रानी चलचित्रमा पनि त्यही प्रयास गरेका छौँ। मेरै चलचित्र हिटै होला नभनौँ, दर्शकले माया गर्नुभयो भने हिट होला, तर के भने एउटा राम्रो चलचित्र, आहा यो चलचित्र राम्रो रहेछ भन्ने चाहिँ हामीले बनाएका छौँ। सबैले त्यो दुईवटा नयाँ बाबुले पनि मेहनत गरेका छन्, त्यो शाहरुख र मनिष, अनुप विक्रम शाहीले पनि एकदम मेहनत गर्नुभएको छ, मलिना जोशीले पनि मेहनत गर्नुभएको छ, मैले आफ्नो ठाउँबाट पनि सक्दो मेहनत गरेको छु चलचित्र रानीलाई एउटा पूर्ण रूपमा राम्रो चलचित्र बनाउनको लागि। अब कार्तिक 2 गते धेरै टाढा छैन होइन, युट्युब च्यानलमा यसका प्रचार सामग्रीहरू हेर्न पनि सकिन्छ होइन। कार्तिक 2 गते लक्ष्मी पूजाबाट लाग्दैछ, हेरेर हामीलाई अझ प्रेरणा दिनुहोस्, हामीलाई अझ सिकाउनुहोस्, तपाईँहरू गाइड गर्नुहोस् भन्न चाहन्छु दर्शकहरूलाई।
अनि हो, साह्रै राम्रो कुरो गर्नुभयो बाबुले। अनि मलाई लागेको के बाबुले पहिला नेपाली चलचित्र उद्योगलाई यो फिल्म क्षेत्रलाई अगाडि बढाउनमा बाबुहरूको एकदम ठुलो हात छ। बाबुले यस्ता राम्रा काम गर्दै आउँदा नेपाली चलचित्र उद्योगलाई राम्रो बाटोतर्फ लानुमा बाबुहरूको एकदम ठुलो हात छ।
अब यो विषयमा सरकारले पनि सहयोग गर्न पर्ने, सम्मान गर्न पर्ने त्यस्तो भएको छ कि भएको छैन बाबुलाई?
मैले अस्ति भर्खरै प्रबल जनसेवा श्री पाएको छु अघिल्लो वर्ष 73 सालमा होइन। त्यसको लागि नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। तर तपाईँले भने जस्तो सरकारले चलचित्रको विकासको लागि गर्नुपर्ने काम गरेका छैन। चलचित्र विकास गठन गरिएको छ, चलचित्र विकास बोर्ड, तर यो राजनीतिमा यति लिप्त भएको छ यो चलचित्र विकास बोर्ड, त्यहाँ कुनै पनि व्यक्ति स्वतन्त्र रूपमा पुगेर काम गर्न सक्ने वातावरणै निर्माण गरेन र पार्टीका कार्यकर्ताहरूको भर्ती गर्ने भर्ती केन्द्र बनाइएको छ त्यसलाई। र त्यहाँ एउटा पार्टीको विचार बोकेर जाने व्यक्तिले समग्र चलचित्र क्षेत्रको के विकास गर्छ? उसले त्यहाँभित्र पनि पार्टीको राजनीति गर्छ। त्यसले गर्दा सरकारका महत्त्वपूर्ण निकायहरू, चलचित्र विकास बोर्ड मात्र होइन, सबभन्दा पहिला यो देशलाई विकास गर्ने हो भने सरकारका महत्त्वपूर्ण निकायहरू फ्रिडम हुनुपर्छ, त्यहाँबाट योग्य व्यक्तिहरूलाई लाने परिपाटी बसाल्नुपर्छ। यहाँ त चाकडी चाप्लुसी आफ्नो आफन्त, मेरो पार्टीको, त्यसको पार्टीको, उसको पार्टीको होइन, उसको पार्टीको भागमा परेको, त्यसको पार्टीको भागमा परेको भनेर यो जुन भागबन्डाको स्थिति बसालिएको छ देशभित्र, यसले अल्टिमेटली देशलाई पनि र समग्र समाजलाई नै डिभाइड गरिरहेछ। त्यसले गर्दाखेरि मेरो आग्रह के हो भने उचित ठाउँमा उचित व्यक्तिहरूको व्यवस्थापन गर्नु पर्यो। जस्तो चलचित्र विकास बोर्डमा पनि त्यसै गरी व्यवस्थापन गर्नु पर्यो।
अनि बाबु यस्तो के, नेपाली चलचित्र क्षेत्रमा नयाँ बाबु नानीहरू आएछन्, तर यो अचेलका विकृति भन्ने हो कि के हो, साह्रै छोटो हेर्नै नहुने लाएर नाच्छन्, कस्तो लाउँछ यो?
अब समाजले पचाउने हुनु पर्यो, समाजले पचाउने सम्मको एक्सपोजिसन राम्रो हो होइन।
अनि हामी बुढापाकाले चाहिँ हेर्नै नमिल्ने पनि धेरै आएछन् क्या बाबु। मलाई गुनासो एकदम भएको पोख्न मन लाग्यो।
त्यो समाजभित्र बुढापाका, युवा युवती, बाल बच्चा सबै प्रकारका व्यक्तिहरू हुन्छन्। ती हाम्रो समाज एउटा अझै पनि एउटा सांस्कृतिक रूपमा धनी समाज हो र हाम्रो संस्कृतिले पच्ने खालका पहिरनहरू पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। तर यहाँ अब त्यस्ता देखिन्छन् पनि। हुन त अब सबलाई प्रजातन्त्र आएको छ, प्रजातन्त्रको नाउँमा मनपरी तन्त्रले चाहिँ देशमा ठाउँ पाएको छ होइन। त्यसले गर्दा समाजले पच्ने प्रकारका पहिरनहरू, समाजले पचाउने प्रकारका लवजहरू, शब्दहरू प्रयोग हुनु नै राम्रो होला जस्तो लाग्छ मलाई।
अनि बाबु एउटा त कस्तो भने फिल्म क्षेत्रतिर भित्रै पहिलेदेखि नै चाह भएर आफ्नो नजिकको ठाउँ नभए नि टाढा गएर सिकेर आइयो, अरूलाई सिकाइयो, विकास गरियो। यदि बाबु यो कलाकारिता फिल्म क्षेत्रमा नभए बाबु कुन ठाउँमा भन्थ्यो अहिले?
हुन त म अब साहित्यसँग सम्बन्धित क्षेत्रमै हुन्थ्यो होला, किनभने मलाई गीत लेखन, कविता लेखन, कथाहरू लेखनमा रुचि थियो होइन। अब गीत गायनमा पनि रुचि थियो। गायनको सन्दर्भबाटै म चलचित्रमा आएको हुँ होइन। रेडियो नेपालमा गीत गाउने सन्दर्भबाटै चलचित्रतिर प्रवेश गरेको हुँ। त्यसले गर्दा मलाई लाग्छ साहित्यतिरको कुनै एउटा विधामा हुन्थ्यो होला, सायद सम्भवतः कवितामा हुन्थ्यो होला, अथवा कथा लेखनमा हुन्थ्यो होला, अथवा मतलब साहित्यको कुनै एउटा पार्टसँग नै सम्बन्धित रिलेटेड हुन्थ्यो होला। म
बाबुले गीत गाइन्छ हो?
पहिला गाउँथेँ।
ल होइन बाबुको ल गीत सुन्न मन लाग्यो मलाई। सारा दर्शकहरूले पनि ल दयाराम बाबुको गीत सुन्न एकदम आतुर छन्, ल एउटा गीत गाइदिनु पर्यो।
अब बाजेलाई कुन गीत गाएर सुनाउँ त अब खै।
अन्त बाबुलाई जुन सजिलो लाग्छ त्यही।
आजभन्दा झन्डै झन्डै 42-43 सालतिर मैले रेडियोमा गाएको थिएँ यो गीत, रेडियो नेपालमा। पछि मैले मेरो चलचित्र इज्जतमा राखेको छु यो गीतलाई। त्यसलाई त्यहाँ चाहिँ उदित नारायणले गाउनुभएको छ यो गीत, अनि श्रीकृष्ण श्रेष्ठ र गणेश उप्रेतीले नाचेको छ त्यो गीतमा।
ए हो,
ल त्यो गीत सुनाइदिन्छु। मैले पहिलोचोटि रेडियो नेपालमा गाएको गीत हो त्यो। मैले पछि धेरै वर्षपछि 2058 सालमा आएर त्यो गीतलाई चाहिँ चलचित्रमा ल्याएर राखेको छु। धेरै दर्शकहरूले मन पनि पराउनु भएको छ त्यो।
त्यसमा धेरै हाम्रा दर्शक आफ्ना आफन्तहरूले बाबुको सुरुवातमै गाएको गीत अब सुन्ने भयो। ल ल सुरु गर।
त्यो चाहिँ कस्तो भने एक लाइन, माया गोदावरी फुल फुल्यो तिमलाई देख्दा यो मेरो मन भुल्यो, माया गोदावरी फुल फुल्यो तिमलाई देख्दा यो मेरो मन भुल्यो। यो नारायणी किनारामा चाहिँ सुटिङ गरिएको छ यो चलचित्र।
ए नारायणघाटतिर त होइन बाबु? ए हो,
नारायणघाटको पुलको यतापट्टि बगरमा सुटिङ गरिएको छ।
ओ
यो चलचित्रमा चाहिँ उदित नारायणले र दिपाले गाउनुभएको छ यसलाई।
उनीहरू त बुढाबुढी हुन्।
बुढाबुढी हुन्।
उदित बाबुसँग एकदम राम्रो सम्बन्ध बाबुको
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
कस्तो हुन्थ्यो? बाबुले पनि बडो दुःख गरेर चर्चित भएका हुन्।
हो, डेफिनेटली एकदम दुःख गरेर चर्चित भएका हुन्। यहाँ हाम्रो आफ्नो देशबाट परदेशमा गएर मेहनत गरेर त्यति गर्नु त धेरै ठुलो कुरा हो नि, होइन र? आज दुनियाँले संसारले चिन्छ उदित नारायणलाई, होइन?
बाबु नजिकबाट बुझ्दा ती बाबु कस्तो मान्छे पहिला
बहुत मेहनती मान्छे, बहुत दुखी मान्छे, बहुत मेहनत गरेको मान्छे। तर आफूलाई मेहनतले नै सफल हुन सकिन्छ, सुखी हुन सकिन्छ भन्ने एउटा उदाहरण उदित नारायण झा पनि हो।
सयौँ दिन मनाउन सफल
51 दिन बनाएको त 30वटा फिल्म छन् मेरा।
हो। 30वटा फिल्म
100 दिन 51 दिन बनाएको त 30वटा फिल्म छन् मेरा।
हो त एकदम र साह्रै रुचाएको। ल अहिले पनि अब दर्शकहरूले अब नयाँ आउने चलचित्र फिल्म रानी चलचित्रलाई अहिले पनि सबैले मन पराइदिनु पर्यो। म पनि भन्छु, गाउँतिर गएर पनि भन्छु, ल मेरो टोलमा त अधिकारी टोल छ, सबैले ल जाम भन्ने भने 2-4 सो हल त प्याक त्यसै हुन्छ।
ल बाजे, मैले आशा गरेको छु बाजेहरू सबैले हेरेर कस्तो लाग्यो त्यो प्रतिक्रिया पनि मलाई दिनु होला फेरि रानी हेरिसकेपछि।
हुन्छ ल बाबुजी, मलाई फेरि त्यो दमको रोगी छु बुढो मान्छे अलिअलि, त्यो बेला बेला चेक गर्न लानुपर्छ भन्ने क्या नातिले, त्यही भएर हस्पिटल जानु पनि छ।
हजुर, ल ठिक छ,
बाबुसित बोल्न पाएर साह्रै खुसी लाग्छ मलाई एकदम। म फेरि पनि अब बाबु कहाँ आउने हो, अहिले आइयो बाबु कहाँ घुमेर अब सबै म घरतिर फेरि फेरि आउँछु।
पक्का पक्का।
ल बाबु, अब मैले सोध्न भुलेका के के मेरो आफन्तहरूलाई भन्न मन लागेका चिजहरू भनौँ।
अब धेरै रमाइलो कुरा भयो बाजेसँग।
ल बाबुसित बोल्न पाएँ एकदम खुसी लाग्यो। म अब लाग्न पर्यो बाबु।
हस् हस्।
ल अहिले लाग्यो है त बाबु। ल।